नमस्कार। जब हामी आफूसँग भएको सर्वस्व भगवानलाई सुम्पन्छौं, तब मात्र हाम्रो हृदयले वास्तविक शान्तिको अनुभव गर्छ। ओम शान्ति।
ओम शान्ति।
आज 6 मे 2026 को ईश्वरीय महावाक्यमा हामी गहिरो मन्थन गर्दैछौं। के हामीले कहिल्यै गहिरिएर सोचेका छौं कि हामीले दिनभरि गर्ने साना साना गल्तीहरूको हिसाब किताब कहाँ गएर बस्छ?
पक्कै पनि, यो धेरैको मनमा उब्जिने प्रश्न हो।
हजुर, अथवा भर्खरै जन्मेको एउटा सानो अबोध बच्चाले पनि किन कहिलेकाहीँ ठूलो रोग वा कष्ट भोग्नुपर्छ? आजको हाम्रो यो मन्थन यिनै गहिरा प्रश्नहरू र सम्पूर्ण पावन बन्ने रहस्यमा केन्द्रित छ। विशेष गरी खुसी खुसीले आफूलाई स्वाहा अर्थात् बलिहार गर्ने कुराको वास्तविक अर्थ के हो भन्ने कुरा हामी बुझ्नेछौँ।
हजुर, यो स्वाहा हुने कुरा सुन्दा जति सजिलो लाग्छ, यसको भित्री अर्थ त्यति नै गहिरो छ नि।
हो नि। एकातिर सबै कुरा सुम्पिने कुरा छ, तर अर्कोतिर हाम्रो मनमा एउटा डर पनि हुन्छ। मलाई लाग्छ हामी मानिसहरू आफूसँग भएको अलिकति सुख वा सम्पत्ति गुम्छ कि भनेर सधैँ डराइरहेका हुन्छौँ। तर भनौँ न, जसरी एउटा किसानले आफ्नो सबैभन्दा राम्रो बिउ खुसी खुसी माटोमा सुम्पन्छ, किनकि उसलाई थाहा छ त्यसले सयौं गुणा बढी फल दिन्छ।
एकदमै सुन्दर उदाहरण दिनुभयो।
के हामीले आफ्नो तन, मन र धन ईश्वरमा सुम्पिनु पनि यस्तै हो त? यो समर्पणको पछाडि कस्तो विज्ञान लुकेको छ?
डरको कुरा आउनु त मानिसको मनको एकदमै स्वाभाविक कुरा हो। हामीलाई लाग्छ कि आफूसँग जे छ त्यो दिँदा हामी रित्तो हुन्छौँ नि त। तर आध्यात्मिक मार्गको नियम अलिकति ठिक उल्टो छ। यहाँ नदिइकन केही पनि पाइँदैन।
भनेपछि नदिइकन पाइँदैन?
हजुर। शिव बाबाले हामीलाई यो गहिरो आध्यात्मिक अर्थ बुझाउन खोज्नु भएको छ। जब हामी खुसी खुसीले उहाँमाथि बलिहार हुन्छौँ, अर्थात् आफ्नो सर्वस्व सुम्पन्छौँ, तब उहाँले हामीलाई आउने 21 जन्मको लागि सम्पूर्ण सुख, शान्ति र समृद्धिको वर्षा दिनुहुन्छ।
21 जन्मको लागि। यो त एकदमै ठूलो प्राप्ति हो नि।
हो नि। 21 जन्मसम्म हामीले कहिले दुःख भोग्नु पर्दैन। यो एउटा अत्यन्तै सुन्दर र अकल्पनीय सौदागरी हो नि त। हामीले केवल यो एउटा जन्मको जीर्ण र पुरानो कुराहरू सुम्पन्छौँ, तर त्यसको बदलामा अपार सुख पाउँछौँ।
साँच्ची नै। अनि मुरलीमा बाबाले एउटा यज्ञको कुरा पनि गर्नुभएको छ नि।
हजुर, अहिले यो अविनाशी रुद्र ज्ञान यज्ञ चलिरहेको छ। यो यज्ञ भनेको कुनै भौतिक आगो बालेर गरिने अनुष्ठान होइन। यो त ज्ञानको त्यस्तो महाअग्नि हो जहाँ सारा पुराना संस्कारहरू र यो पुरानो संसार नै भस्म हुनु छ। यसमा ढिलो वा चाँडो सबै कुरा स्वाहा हुनु नै छ।
भनेपछि समयले सबै कुरा आफै लैजान्छ?
एकदम सही। समयले बाध्य बनाएर सबै कुरा खोज्नुभन्दा अगाडि आफ्नो इच्छाले खुसी खुसी सुम्पिनुमा धेरै ठूलो बुद्धिमानी छ। आज मुरलीमा बाबाले एउटा पुरानो गीतको याद दिलाउनु भएको छ। गीतको बोल छ, मुखडा देखले प्राणी।
यो गीत त धेरैले सुनेका पनि छन् होला। यसको आध्यात्मिक अर्थ के होला त?
यसको अर्थ हो आफ्नो भित्री अनुहार अर्थात् आफ्नो आत्माको दर्पणलाई हेर, तिम्रो जीवनमा कति पाप छ र कति पुण्य छ भनेर आफैले आफैलाई सोध्न सम्झाउनु भएको छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा के छ भने हामीले फोहोर वा अपवित्र कुरा भगवानलाई चढाउन मिल्दैन नि त।
पक्कै पनि, भगवानलाई त शुद्ध कुरा नै चढाउनुपर्छ।
हजुर, हामीले आधा कल्प पुण्य गर्यौं र आधा कल्प पाप गर्यौं। जबसम्म हामी बाबाको यादबाट आफूलाई पूर्ण रूपमा पावन अर्थात् शुद्ध बनाउँदैनौं, तबसम्म हाम्रो यो बलिहारी वास्तविक अर्थमा स्वीकार हुँदैन।
जब हामीले सर्वस्व समर्पण गर्छौं तब हाम्रा कर्महरू पनि हाम्रा रहँदैनन् भन्ने कुराले मलाई अझै गहिरो सोचमा डुबायो। यसले मलाई एउटा अर्को ठूलो प्रश्नमा पुर्याउँछ।
कस्तो प्रश्न? भन्नुहोस् न।
हामीले दिनभरि काम गरिरहेका हुन्छौँ, व्यवहार चलाइरहेका हुन्छौँ र कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि अरूलाई चित्त दुखाउने वा आफ्नै मनलाई भारी बनाउने गल्तीहरू भइरहेका हुन्छन्। एकातिर पावन बन्ने सङ्कल्प छ, तर अर्कोतिर हाम्रो दैनिक कर्मको बन्धन छ।
हजुर, यो धेरैको भोगाई हो।
स्वतन्त्र हुन सक्छौँ त?
कर्मको बन्धन कसरी बन्छ भन्ने कुरा बुझ्न हामीले हाम्रो मनको अवस्थालाई हेर्नुपर्छ। जब हामी भित्र अहंकार हुन्छ र म गर्दैछु वा मैले पाउनुपर्छ भन्ने स्वार्थ हुन्छ नि, तब त्यो कर्मले बन्धन बनाउँछ। बाबाले हामीलाई कर्म, अकर्म र विकर्मको रहस्य निकै स्पष्ट रूपमा बुझाउनु भएको छ।
सत्ययुग र कलियुगको कर्ममा के फरक छ त खासमा?
हेर्नुहोस्, सत्ययुग जसलाई हामी स्वर्ग भन्छौँ, त्यहाँ पाँच विकार रूपी रावणको राज्य हुँदैन। त्यहाँ आत्माको ऊर्जा एकदमै शुद्ध र कुनै मिसावट बिनाको हुन्छ, जसलाई हामी सतोप्रधान अवस्था भन्छौँ। सत्ययुगमा एउटै मात्र धर्म थियो, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्छ।
जहाँ कुनै अहंकार थिएन।
हजुर, ठ्याक्कै त्यही हो। त्यहाँ मानिसहरूमा कुनै प्रकारको स्वार्थ वा अहंकार हुँदैन। त्यसैले सत्ययुगमा गरिने कुनै पनि कर्मले पापको बन्धन बनाउँदैन। त्यस्तो कर्मलाई अकर्म भनिन्छ। तर अहिले यो समयमा हामी कलियुगको अन्त्यमा छौँ। यो रावणको राज्य हो, जहाँ काम, क्रोध, लोभ, मोह र अहंकार जस्ता विकारहरूले हाम्रो मनलाई पूर्ण रूपमा घेरेका छन्।
भनेपछि अहिलेका हाम्रा कर्महरू विकर्म बन्छन्।
एकदम सही। यस्तो अवस्थामा हामीले गर्ने हरेक कर्म विकर्म बन्छ, अर्थात् त्यसले पापको खाता बढाउँछ। यसलाई बुझ्नको लागि एउटा दृश्य कल्पना गर्नुहोस् त।
हजुर, कस्तो दृश्य?
कल्पना गर्नुहोस्, एउटा यस्तो उल्टो वृक्ष जसको बिउ माथि छ र हाँगाबिङ्गाहरू तलतिर फैलिएका छन्। त्यो माथि रहेको बिउ परमपिता परमात्मा हुनुहुन्छ। सुरुमा जब त्यो बिउबाट वृक्ष उम्रियो नि, त्यसको जरा र काण्ड एकदमै बलियो र शुद्ध थियो।
त्यो बलियो काण्ड भनेको सत्ययुगको समय होला, होइन त?
हो नि, त्यो सत्ययुगको समय थियो जहाँ सुख, शान्ति र पवित्रता मात्र थियो। तर समय बित्दै जाँदा त्यो वृक्षमा अनेकौं हाँगाभिङ्गाहरू थपिए, अनेकौं धर्महरू आए र वृक्ष जीर्ण हुँदै गयो। अहिले यो संसार त्यही पुरानो र जीर्ण अवस्थामा पुगेको छ।
हामी अहिले कहाँ छौँ त यो वृक्षमा?
हामी अहिले यो उल्टो वृक्षको अन्तिम हाँगाबिङ्गाको पनि टुप्पोमा छौँ। यो अवस्थालाई तमोप्रधान भनिन्छ, जहाँ सबै कुरा शक्तिहीन र अँध्यारो भइसकेको छ। आज मानिसहरूमा यति धेरै तनाव, डर र अशान्ति हुनुको मुख्य कारण नै यही हो कि हामी वृक्षको अन्त्यमा छौँ, जहाँ कुनै जीवन शक्ति बाँकी छैन।
यो त एकदमै गहिरो कुरा भयो।
हजुर, त्यसैले अहिले हामीले बाबाको यादमा रहेर आफ्ना विकर्महरूलाई भस्म गर्नु अत्यन्तै आवश्यक छ।
त्यो उल्टो वृक्षको हाँगाको टुप्पोमा हामी छौँ भन्ने कल्पनाले साँच्ची नै अहिलेको यो विश्वव्यापी तनाव र अशान्तिलाई प्रष्ट पार्छ। तर मलाई यहाँ अलिकति अलमल भयो।
के कुरामा अलमल भयो भन्नुहोस् न?
एकातिर भगवान निराकार हुनुहुन्छ, उहाँ माथिको बिउ हुनुहुन्छ भनिन्छ। तर अर्कोतिर धेरै मानिसहरूले श्रीकृष्णलाई पनि त्यही भगवानको रूपमा पुज्छन्। शास्त्रहरूमा पनि भगवान भन्दै श्रीकृष्णलाई मानिएको पाइन्छ। यो दुविधालाई चिर्न हामीले कसरी हेर्ने त? वास्तवमा पतित पावन अर्थात् सबैलाई पवित्र बनाउने शक्ति को हुनुहुन्छ?
यो अलमल धेरै लामो समयदेखि मानिसहरूको मनमा जरा गाडेर बसेको छ भनौँ न। हामीले भक्ति मार्गमा धेरै देवी देवताहरूको पूजा गर्यौं, तर गहिराईमा गएर बुझ्ने हो भने ब्रह्मा, विष्णु, शङ्कर वा श्रीकृष्ण कोही पनि परमपिता परमात्मा हुन सक्नुहुन्न।
किनभने उहाँहरूको त आफ्नै आकार छ।
एकदम सही। उहाँहरू सबैको आफ्नो शरीर छ र निश्चित आकार छ। तर परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ, जो जन्म मरणको यो चक्रबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ। मानिसहरूले भगवानलाई राम भनेर पनि पुकार्छन्, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने वास्तविक राम भनेको निराकार शिव बाबालाई भनिन्छ, न कि त्रेता युगका राजा रामलाई। ज्ञान र प्रेमको सागर जहिले पनि एकमात्र हुनुहुन्छ।
अनि श्रीकृष्ण चाहिँ को हुनुहुन्छ त?
श्रीकृष्ण त सत्ययुगका पहिलो राजकुमार हुनुहुन्थ्यो। उहाँ आफ्नै अघिल्लो जन्मको पुण्य कर्मको फलस्वरूप त्यो महान पदमा पुग्नु भएको थियो। उहाँ पनि जन्म मरणको चक्रमा आउनुहुन्छ नि त।
यो कुराले धेरै दुविधा हटायो।
यसलाई अझ स्पष्ट पार्न हामीले जन्मको प्रक्रियालाई हेरौँ। सत्ययुगमा जब आत्माले नयाँ शरीर धारण गर्छ, तब आमाको गर्भमा कुनै कष्ट वा सजाय भोग्नु पर्दैन। त्यहाँ पूर्ण शान्ति हुन्छ। त्यसैले त्यो पवित्र अवस्थालाई गर्भमहल भनिन्छ।
गर्भमहल, क्या सुन्दर शब्द।
हजुर, श्रीकृष्णको जन्म पीपलको पातमा भयो भनेर जुन महिमा गाइन्छ नि, त्यसको वास्तविक अर्थ यही हो कि उहाँले गर्भमा कुनै दुःख भोग्नु परेन। उहाँ एकदमै सहज र शान्त रूपमा आउनुभयो। तर अहिले कलियुगमा अवस्था ठिक उल्टो छ।
कलियुगमा त जन्मदा नै बच्चा रुँदै जन्मन्छ नि।
हो नि, हामीले जन्म जन्मदेखि धेरै विकर्म गरेका हुन्छौँ। त्यसको सजाय स्वरूप आत्माले आमाको गर्भमा हुँदा नै धेरै दुःख र निसासिने कष्ट भोग्नुपर्छ।
त्यसैले कलियुगको यो गर्भलाई गर्भजेल भनिन्छ।
भनेपछि त्यो बच्चाले रुनु र रोग लाग्नुको कारण पनि यही हो।
हजुर, भर्खरै जन्मेको बच्चाले रुँदै जन्म लिनु र अनेक रोग भोग्नुको कारण यही गर्भजेलको सजाय हो। तर शिव बाबा कहिले पनि जन्म मरणको चक्रमा आउनुहुन्न। उहाँ कहिले गर्भजेल वा गर्भमहलमा प्रवेश गर्नुहुन्न। उहाँ त केवल एउटा साधारण मानव शरीर अर्थात् प्रजापिता ब्रह्माको आधार लिएर यो धरतीमा आउनुहुन्छ र हामीलाई पावन बन्ने मार्ग देखाउनुहुन्छ।
गर्भमहल र गर्भजेलको यो भिन्नताले कर्मको परिणाम कसरी भोग्नुपर्छ भन्ने कुरालाई एकदमै छर्लङ्ग पारिदियो। यो सुन्दा मलाई एउटा कुरा याद आयो।
हजुर, के कुरा याद आयो?
अहिले यो धरतीमा अनेकौं धर्महरू फैलिँदै गए र मानिसहरू अनेकौं विकारहरूको जेलमा फँसेका छन्। यो कुरा सुन्न मलाई रामायणको सीताको याद आयो, जो अशोक वाटिकामा एक्लै थिइन् र चारैतिरबाट रावणका सेनाले घेरेका थिए।
कस्तो मार्मिक तुलना गर्नुभयो।
अहिले हाम्रो दैनिक जीवन पनि यस्तै भएको छ नि। चारैतिर रिस, डाहा र चिन्ताले घेरेको छ। यस्तो कठिन अवस्थामा आफूलाई कसरी सुरक्षित राख्ने? ज्ञान त हामीले सुन्यौं, तर दैनिक जीवनमा आउने अनेकौं विघ्न र बाधाहरूलाई कसरी पार लगाउने त?
हजुर, सीताको दृष्टान्त अहिलेको हाम्रो मानसिक अवस्थासँग एकदमै गहिरो रूपमा जोडिन्छ। वास्तवमा रामायणमा एउटी सीतालाई रावणले शोक वाटिकामा राखेको कथा एउटा संकेत मात्र हो। अहिले सारा दुनियाँ नै रावण अर्थात् यी पाँच विकारहरूको ठूलो जेलमा फसेको छ।
हामी सबै एक प्रकारले सीता नै हौं।
एकदम सही। यहाँ भएका सबै आत्माहरू ती सीताहरू हुन् जो भित्रभित्रै दुखी भएर आफ्नो मुक्तिदाता भगवानलाई पुकारिरहेका छन्। समय बित्दै जाँदा आदि सनातन देवी देवता धर्मका आत्माहरू बाटो बिराएर अरू अनेक धर्महरूमा पुगे। तर अब हामीले सत्य मार्ग चिनेका छौँ नि त।
हजुर, सत्य मार्ग त पायौं, तर बाहिरी दुनियाँ त उस्तै छ नि।
हो, यो मार्गमा हिँड्दा बाहिरी संसारमा जतिसुकै कोलाहल भए पनि हाम्रो आन्तरिक स्थिति एकदमै शान्त र बलियो हुनुपर्छ। भक्ति मार्गमा हामीले गणेशलाई विघ्न विनाशक भनेर पुज्छौँ, तर त्यो केवल मूर्तिको पूजा मात्र होइन। त्यसको पछाडि एउटा गहिरो रहस्य लुकेको छ। बाबाले हामीलाई भन्नुहुन्छ कि हामी बच्चाहरू पनि मास्टर नलेजफुल बन्नुपर्छ।
मास्टर नलेजफुल। ज्ञानलाई हामीले कसरी प्रयोग गर्ने त यसमा?
अब यो ज्ञानलाई कसरी बुझ्ने त? ज्ञान भनेको केवल जानकारीको थुप्रो होइन नि। ज्ञान भनेको प्रकाश र शक्ति हो, जसलाई हामी लाइट र माइट भन्छौँ। जब हामी अन्ध्यारो कोठामा बत्ती बाल्छौँ, तब त्यहाँ भएका सबै कुरा प्रष्ट देखिन्छ नि, होइन र?
पक्कै पनि, उज्यालो भएपछि त बाटो देखिन्छ।
हजुर, ज्ञानको प्रकाशले पनि हाम्रो जीवनमा के सही हो र के गलत हो भनेर प्रष्ट मार्ग देखाउँछ र माइट अर्थात् शक्तिले हामीलाई त्यो मार्गमा निर्धक्क हिँड्ने हिम्मत दिन्छ। जब हामी यो ज्ञानलाई आफ्नो मनमा गहिरो गरी राख्छौँ र शिव बाबासँग निरन्तर सम्पर्कमा रहन्छौँ, तब हाम्रो भित्र यति धेरै शक्ति आउँछ कि बाहिरबाट आउने कुनै पनि विघ्न वा समस्याले हामीलाई हल्लाउन सक्दैन।
भनेपछि समस्या आफै कमजोर भएर जान्छ।
एकदम सही भन्नुभयो। बरु हाम्रो त्यो शक्तिशाली स्थितिको अगाडि ती विघ्नहरू आफै कमजोर भएर नाश हुन्छन्। हामी स्वयं गणेश जस्तै विघ्न विनाशक बन्न पुग्छौँ।
ज्ञानलाई केवल जानकारी मात्र नभएर प्रकाश र शक्तिको रूपमा लिनुपर्छ भन्ने कुराले भित्रैदेखि एउटा हिम्मत जगायो। तर कहिलेकाहीँ म आफ्नै भित्र फर्केर हेर्छु र एउटा कमजोरी महसुस गर्छु।
कस्तो कमजोरी महसुस गर्नुहुन्छ?
हामी ज्ञान सुन्छौँ, बुझ्छौँ, तर व्यवहारमा आउँदा कतै न कतै सानो रिस, सानो अहंकार वा कसैप्रतिको गुनासो लुकेर बसेको हुन्छ नि। जसरी भुसभित्र आगो लुकेको हुन्छ, त्यसरी नै यी साना कमजोरीहरूले हाम्रो शक्तिलाई भित्रभित्रै खाइरहेका हुन्छन्।
हजुर, यो एकदमै सूक्ष्म र इमान्दार कुरा हो।
के यी सूक्ष्म कमजोरीहरूलाई पनि पूर्ण रूपमा भगवानलाई सुम्पनु नै वास्तविक इच्छा शक्ति पाउनु हो त? हामीले आफ्नो कमजोरी कसरी अर्पण गर्ने?
यो समस्या ज्ञान मार्गमा हिँड्ने धेरै आत्माहरूको हो नि। हामी बाहिरबाट शान्त देखिए पनि भित्र लुकेका साना साना कमजोरीहरूले नै हाम्रो आधा शक्ति नष्ट गरिरहेका हुन्छन्। बाबाले हामीलाई यसको एकदमै स्पष्ट समाधान दिनुभएको छ।
के भन्नुभएछ त बाबाले?
हामी भित्र र बाहिर जे जस्ता छौँ, आफ्ना सबै कमी कमजोरीहरूलाई कुनै पनि पर्दा नराखी भगवानको अगाडि पूर्ण रूपमा अर्पण गरिदिनुपर्छ। हामीले आफ्नो मनको कुना कुनामा लुकेका डाहा, रिस वा लोभलाई लुकाउने प्रयास गर्नुहुँदैन।
अर्थात् बाबासँग कुनै पनि कुरा नछोप्ने।
हजुर, एकदमै। जब हामी बाबा मेरो स्वभाव यस्तो छ, म भित्र यो कमजोरी छ भनेर सम्पूर्ण रूपमा उहाँको चरणमा राखिदिन्छौँ, तब मात्र हाम्रो मन साँच्चै खाली हुन्छ। अनि त्यो खाली ठाउँमा बाबाले सच्चा इच्छा शक्ति अर्थात् will power भरिदिनुहुन्छ। आफ्नो गल्ती वा कमजोरी स्वीकार गर्नु र त्यसलाई सुम्पनु नै आत्माको सबैभन्दा ठूलो बहादुरी हो।
साँच्चै नै मन खाली भएपछि मात्र नयाँ शक्ति आउँछ।
हजुर। अब हामी आजको मन्थनको सबैभन्दा गम्भीर र उत्कर्षको बिन्दुमा आइपुगेका छौँ नि, जसलाई हामी अव्यक्त इशारा भन्छौँ।
आजको अव्यक्त इशारा के छ त?
बाबाले हामीलाई एकदमै गम्भीर भएर सम्झाउनु भएको छ कि अब यो संसार रूपी नाटकमा सानातिना कुरामा अल्झिने समय छैन। आफ्नै कमजोरीसँग लडिरहने र खेल खेल्ने समय अब पूर्ण रूपमा समाप्त भइसक्यो।
खेल खेल्ने समय समाप्त भइसक्यो।
हजुर। अबको समय भनेको अनुभवी बनेर सदा अचल, अडोल र एकरस स्थितिमा रहने समय हो। अचल अर्थात् कुनै पनि आँधी हुरीले हल्लाउन नसक्ने स्थिति। यदि हामीभित्र अझै पनि कुनै निर्बलता वा कमजोरी बाँकी रह्यो भने त्यसले हामीलाई मात्र होइन, हाम्रो आशामा बसेका अरू हजारौं आत्माहरूलाई पनि कमजोर बनाइदिन्छ।
भनेपछि हामी अरूको लागि पनि बलियो बन्नु पर्यो।
एकदम सही। अब हामी पूर्ण रूपमा समर्थ बन्नुपर्छ ताकि हामी निर्बल र कमजोर आत्माहरूको सहारा बन्न सकौं। यसको लागि हामीले बाहिरी हल्ला र कोलाहलबाट आफूलाई टाढा राख्नुपर्छ, एकान्तप्रिय बन्नुपर्छ र आन्तरिक एकाग्रताको अभ्यासलाई धेरै बढाउनुपर्छ। यही नै हाम्रो अन्तिम मन्जिल हो।
आजको यस अत्यन्तै गहिरो मन्थनले साँच्ची नै हाम्रो आन्तरिक आँखा खोलिदिएको छ। हामीले सुरुमा कुरा गर्यौं कि सच्चा खुसी भनेको आफ्नो सर्वस्व भगवानमा समर्पण गर्नु हो, जसले हामीलाई आउने जन्महरूका लागि सुखको अधिकारी बनाउँछ। हामीले त्यो उल्टो वृक्षको रहस्यलाई पनि बुझ्यौं र थाहा पायौं कि अहिलेको यो अशान्ति हामी हाँगाको अन्तिम टुप्पोमा पुगेको कारणले हो।
हजुर।
आफ्ना दैनिक कर्महरू कसरी विकर्म बन्छन् र तिनलाई बाबाको यादले कसरी भस्म गर्न सकिन्छ भन्ने कुरा पनि छर्लङ्ग भयो। भगवानको वास्तविक निराकार स्वरूपलाई चिनेर र गर्भजेलको दुःखबाट बस्ने मार्गलाई अँगाल्दै अगाडि बढ्नु छ। ज्ञानलाई केवल सुन्ने कुरा मात्र नबनाएर आफ्नो जीवनको प्रकाश र शक्ति बनाएर हरेक विघ्नलाई नाश गर्ने सामर्थ्य हामीले प्राप्त गर्नु छ।
एकदम सही सार निकाल्नुभयो।
र अन्त्यमा आफ्ना सम्पूर्ण साना ठूला कमजोरीहरू बाबालाई सुम्पेर अचल र अडोल स्थितिमा पुग्दै यो दुखी संसारका निर्बल आत्माहरूको सहारा बन्नु नै हाम्रो मुख्य दायित्व हो। यी सबै कुराले एउटा नयाँ ऊर्जा दिएको छ। तर जाँदा जाँदै एउटा प्रश्नमा म हजुरहरू सबैलाई छोड्न चाहन्छु। हामीले आज सर्वस्व समर्पण गर्ने कुरा त गर्यौं, तर सोच्नुहोस् त, यदि हामीले आजै आफ्नो सबैभन्दा ठूलो डर वा आफ्नो सबैभन्दा पुरानो अहंकारलाई भगवानको चरणमा राख्यौं भने भोलिको बिहान हाम्रो पहिलो सोच कस्तो होला?
पक्कै पनि निकै शान्त हुनेछ।
सायद त्यो बिहानी हाम्रो जीवनकै सबैभन्दा हलुका र स्वतन्त्र बिहानी हुनेछ। आजको यस गहिरो र आत्मालाई छुने कुराकानीको लागि हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। ओम शान्ति।